है त। कामको सुरक्षाको लागि रेगुलेसन फलो गर भनेर भनेको यो भनेको दुई किसिमको रेगुलेसनको कुरा गरेको, एउटा यो हाम्रो यो भनेको फर्स्टमा चाहिँ कोको किहुनको निकावारू उनको खान्की किते भनेर भने होइन। यो चाहिँ प्लेन सञ्चालनमा है त, प्लेन सञ्चालन, प्लेनको अपरेसनसँग सम्बन्धित रेगुलेसनहरू, प्लेनको अपरेसनसँग सम्बन्धित रेगुलेसनहरू ऱ्याम्पभित्र, प्लेन ऱ्याम्पभित्र हुँदाखेरि होइन, यो ऱ्याम्पभित्र आउँदाखेरि प्लेनको अपरेसनसँग सम्बन्धित है त, प्लेनको अपरेसनसँग सम्बन्धित जति पनि रेगुलेसन छ, कानुनहरू छ, त्यो चाहिँ कानुन फलो गर है, रेगुलेसन फलो गर है त। त्यहाँ बनेको रेगुलेसन फलो गर्यो भने आन्जेन हुन्छ भन्न खोजेको, जिकोहरू हुनबाट बचाउँछ भन्न खोजेको। दोस्रोमा चाहिँ उन्सो खान्के नो किते नि खान्सितेको आन्जेन दाइची नो तमेनो जेत्तै हो। अब यहाँनिर अर्को चाहिँ के छ त, उन्सो खान्के, उन्सो भनेको चाहिँ ट्रान्सपोर्टेसन भनेर भनेको, ट्रान्सपोर्टेसनसँग सम्बन्धित रुल्स रेगुलेसनहरू चाहिँ फलो गर्यो भने चाहिँ आन्जेन हुन्छ भन्न खोजेको है त, जिको हुँदैन भन्न खोजेको। यो दुईवटा है त, एउटा प्लेन ऱ्याम्पभित्र प्लेन चलाउँदाखेरिको एउटा किते छ, त्यो फलो गर। अर्को चाहिँ उन्सो खान्केसँग सम्बन्धित ट्रान्सपोर्टेसन भेहिकलहरू चलाउँदाखेरिको किते छ, किते भनेको रेगुलेसन छ, त्यो फलो गर। त्यो फलो गर्यो भने चाहिँ हाम्रो आन्जेन हुन्छ भन्न खोजेको है त। ए नम्बरको किते भनेको रेगुलेसन फलो गर, रेगुलेसन फलो गर्यो भने आन्जेन हुन्छ। बीमा जाउँ, यो बीको पनि अस्ति नै हामीले सकाइसकेको थियौँ। बीको एकचोटि हेरौँ है त। बीको के छ त? रामपो मैले ब्राकेटको पढेन है त। काकुतेनको भनेको के के हो भन्ने कुरा हो ब्राकेटको। काकुतेनको प्लेन ऱ्याम्प एरियामा चाहिँ अग्लो अग्लो बिल्डिङ चाहिँ नभएको कारणले गरेर खराब मौसमले चाहिँ काममा असर गरेको केस चाहिँ छ। बुझ्नु है त, ऱ्याम्प एरियामा अग्लो अग्लो बिल्डिङ हुन्छ भनेर घरबाट क्वेसनमा एक्जाम आउन सक्छ। त्यस्तो भयो भने हुँदैन है त, अग्लो अग्लो बिल्डिङ हुँदैन, त्यो नभएको कारणले गरेर चाहिँ खराब मौसमको बेलामा काममा असर दिन्छ भनेर भनेको छ है त। अग्लो अग्लो बिल्डिङ भएको भए के हुन्थ्यो, हावाले बिल्डिङले छेक्थ्यो होला, त्यो सुरक्षित भएर बस्न सक्ने स्थिति हुन्थ्यो होला, त्यो हुँदैन भन्न खोजेको है त। सकियोことが危険と判断され、作業中断の指示がされる場合がある。काम चाहिँ गरिरहेको बेलामा चाहिँ काम डेन्जर भयो भनेर चाहिँ危険と判断されभनेको चाहिँ डेन्जर भयो भनेर判断されभनेको डिसिजन भएको है त। काम डेन्जर भयो डिसिजन भएको बेलामा चाहिँ कामलाई चाहिँ作業中断भनेको कामलाई चाहिँ स्टप गराएको, स्टप गराएको निर्देशन दिएको केस चाहिँ छ अरे है त। कामलाई स्टप गर भनेर निर्देशन दिएको केसेस चाहिँ छ। यो निर्देशन कसले दिन्छ भन्दाखेरि चाहिँ यहाँनिर भएको काम गर्ने लिडरले दिन्छ है त। काम गर्ने लिडर भनेको तान्तोसिया हुनसक्छ अथवा सेकेन्ड भनेर भन्नुहुन्छ, हामीभन्दा सिनियर पोजिसनको मान्छेले चाहिँ यसरी चाहिँ काम, यो काम चाहिँ डेन्जर भयो, खराब मौसमको कारणले काम डेन्जर भयो, रोक भनेर चाहिँ पर्मिसन के अरे डिसिजन गरेको अथवा अर्डर गरेको केस चाहिँ छ। सोना साइवा त्यो बेलामा, साइवा भनेको बेलामा भनेको टोकिवाको रिटर्न भर्सनमा साइवा भनेर भनेको है त। त्यो बेलामा चाहिँ आन्जेन बास्योनी हिनान्सुरु, त्यो बेलामा चाहिँ सुरक्षित ठाउँमा चाहिँ हामी सर्नुपर्छ, त्यो बेलामा चाहिँ सुरक्षित ठाउँमा सर्नुपर्छ। प्लेनको कामको आन्जेनमा ठुलो असर गर्छ भन्ने च्याप्टरको यो थियो। यसको उद्देश्य यो हाम्रो उसको चाहिँ अस्ति पनि हेऱ्यौँ हामीले, यहाँसम्मको चाहिँ है अस्ति नै पनि गरिसकेको। सी नम्बरको चाहिँ आजको होला होइन। सीको चाहिँ हेरौँ त, कामको सुरक्षा है त, काम गरेको ठाउँमा सुरक्षित हुनुपर्छ, काम गरेको ठाउँमा कुनै जिको हुनु हुँदैन भन्ने कुरा। त्यसको लागि सी नम्बरमा चाहिँ काममा जिको गराउने कारकमध्येको एउटा सी नम्बरको चाहिँ के रहेछ हेरौँ त। सयो फुकुसो कर्मचारीको ड्रेसअप। फुकुसो भनेको अटायर भनेर भनेको, अटायर भनेको अब ड्रेसअप भन्न खोजेको जेनरली लुगालाई जनाउँछ, तर यहाँ चाहिँ हेलमेटदेखि लिएर जुत्तासम्मलाई चाहिँ फुकुसो भनेको छ है। यो कन्टेन्टमा चाहिँ हेलमेटदेखि लिएर जुत्तासम्मको लागि कभर गरेको छ। यसरी फुकुसो भन्ने बित्तिकै हेलमेट, ज्याकेट, सर्ट अनि जुबन र हाम्रो के अरे प्यान्ट्स, के जुत्ता, त्यो सबै चाहिँ यो फुकुसोमा इन्क्लुड गरेको छ यो बुकको कन्टेन्टमा चाहिँ। ओके, सक्छ। हामीले हेलमेट नलगाएको कारणले गरेर काममा असर हुन सक्छ। अहिले हामी कामको सुरक्षा टाइटलमा पढिरहेको छौँ। हामीले लगाउने जुत्ता चाहिँ जस्तै गम बुट लाउनु पर्ने, गम बुट भनेको खुट्टामा यति यतिसम्म प्लास्टिकको जुत्ता हुन्छ नि, त्यो लाउनु पर्ने। त्यो नलाएको कारणले गर्दा जिको हुनसक्छ, काम चाहिँ असुरक्षित हुन पुग्न सक्छ भन्ने मिनिङ भयो त्यो। इचिबामा हेरौँ त,
पढाइ।
एकैछिन ठुलो गरेँ मलाई नदिएँ। हुगो रहेछ यो। हुगो जसलाई चाहिँ अर्को भाषामा हेलमेट पनि भनेर भन्दा, हुगोको अर्को भाषामा हेलमेट पनि भनेर भन्दा छ। हुगो हेलमेट चाकुयो है त, हेलमेट लगाउने। अब यहाँनिर फर्स्टमा के छ त? हेलमेट लगाउने, चाकुयो भनेको लगाउने त, हेलमेट लगाउने भन्ने टाइटलमा छ है त। हेलमेट लगाउने भन्ने टाइटलमा हेलमेट लगाउने भने सुरक्षा हुन्छ भन्न खोजेको होला होइन। सयोइन तोसाई तरियोरोसी सयोइन ज्यूजी सुरुतो के हो भने सयोइन भनेको कर्मचारी है त। कर्मचारीले चाहिँ तोसाई भन्ने शब्द धेरै पटक आउँछ, याद गर्नै पर्छ। तोसाई तोरोसी भन्ने शब्द याद गर्नु है, यो शब्द कमन शब्द हो कमनले लेखेको। लोडिङ गर्ने बेलामा सयोइनले कर्मचारीले प्लेनमा सामान लोडिङ गर्ने बेलामा अथवा हाम्रो अरू डिभाइसमा पनि सामान लोडिङ गर्ने बेलामा, तरियोरोसी भनेको झार्ने बेलामा, सामान अनलोडिङ गर्ने बेलामा, सयोइनले यसरी काममा व्यस्त भएको बेलामा, कर्मचारी चाहिँ सामान लोडिङ अथवा अनलोडिङ काममा व्यस्त भएको बेलामा, जिउ चाहिँ सुरु के हो भनेको व्यस्त भएको बेलामा भन्ने कुरा है त। चाहिँ भनेको लगाउने है त। हुगो चाहिँ नलगाई हुँदैन, हुगो चाहिँ नलगाई हुँदैन है। फेरि पनि एकचोटि भन्छु, कर्मचारीहरूले काम लोडिङ अनलोडिङ काममा व्यस्त भएको बेलामा हुगो भनेको के रे? हेलमेट है त। हेलमेट चाहिँ नलगाई हुँदैन, हेलमेट लगाउनै पर्छ भन्न खोजेको है त। हुगो आगो हिमो खानाको खाए हुगोमा चाहिँ हेलमेट लगाउँदाखेरि आगो हिमो भनेको चाहिँ हेलमेटको चिन ट्र्याप भनेर भन्छ होइन। चिन ट्र्याप भनेको हेलमेट कस्तो हुने भनौँ न, यो हाम्रो चिउँडोमा लगाउने, त्यो चाहिँ हुगोमा लगाउने बेलामा त्यो नलगाई हुँदैन, नखसाइ हुँदैन। तदासीको नलगाई, र हेलमेट चाहिँ तदासीको भनेको सही हेलमेट चाहिँ लगाउनै पर्छ भनेर भनेको है। हेलमेट पनि कस्तो लगाउनु पर्ने रहेछ त? सही तरिका लगाउनु पर्ने, जस्तै जसरी लगाउनु पर्ने त्यो तरिकाले सही तरिकाले चाहिँ लगाउनै पर्छ। हेलमेट लगाएको छ भनेर अब जस्तै टाउको निधारको भाग चाहिँ पुरै ओपन हुने कारण हेलमेट लगाइन्छ भने पनि त्यो काम लागेन। हेलमेट लगाएको छ भनेर चिउँडोको त्यो हेलमेटको डोरी चिन ट्र्याप लगाइन्छ भने काम लागेन, सही तरिका लगाउनुपर्छ भनेर भनेको छ है त। अहिले यो लाइनमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ भने लोडिङ अनलोडिङ गरेको कामको बेलामा चाहिँ हुगो चाहिँ लगाउनै पर्छ। हुगो लगाउने बेलामा सही तरिका लगाउनुपर्छ, जस्तै कि घाँटीको चिन ट्र्याप चाहिँ लगाउनै पर्छ भनेर भनेको छ है त। हुगो लगाउने हेलमेटले के गर्छ? हेलमेटले टाउको सुरक्षा गराउँछ। मान्छेको जस्तै कुनै एउटा ढुङ्गा हातमा लाग्यो भने मान्छे मर्न सक्ला अरे होइन, उदाहरणको लागि मैले अनि त्यही वस्तु चाहिँ कुनै वस्तु चाहिँ हातमा लाग्यो कि नहुने, टाउकोमा लाग्यो भने मान्छे मर्न सक्ने हुन्छ नि त। टाउको चाहिँ त्यति संवेदनशील भएको कारणले टाउको जोगाऊ भनेर भनेको रहेछ है त। चुई भनेको सतर्कता कुराहरू, सतर्कता कुराहरू भनेको के रहेछ? हुगोगो, हुगोगो भनेको प्रोटेक्टिभ टुल्सहरू। प्रोटेक्टिभ टुल्सहरूमा हेलमेटको पनि एक किसिमको हुगोगो हो है त। हुगोगो पनि हुगोगो, यो गो भनेको दोगो, दोगो गो भनेको टुल्सको खान्जी है, डिभाइसको खान्जी। यो भनेको सुरक्षाको डिभाइसहरू, सुरक्षासँग सम्बन्धित डिभाइसहरू भनेर भनेको छ। सुरक्षासँग सम्बन्धित डिभाइसहरू चाहिँ हेलमेट मात्र होइन, अरू पनि छ भन्ने कुरा र तिनीहरू लगाउनुपर्छ भन्ने कुरा भन्न खोजेको होला। हुगोगोको बारेमा हेरौँ है त। म सरस्वती पढ्छु, हेर्नु है त। को के सक्यो नियमित को के भने प्लेनको चिक्यो भनेको जमिनमाथिको, सक्यो भनेको काम है त। प्लेनको जमिनमाथिको काममा नियमित भनेको मात्रामा है त, मा भनेको है त जमिनमाथिको प्लेनको काम।
डान्सको लागि त।
अब भनेको जमिनमाथि नाइयो भनेको कामको कन्टेन्ट है त। नाइयो कामको कन्टेन्ट भनेको जस्तै प्लेन सरसफाइ गर्नुको लागि के के गर्छ त? प्रत्येक सिट सरसफाइ गर्छ, भुइँ पुस्छ, झ्याल पुस्छ, तिनीहरू चाहिँ नाइयो है कन्टेन्ट। सोनो सकियो नाइयो नि यो रे, त्यो सकियो नाइयो अनुसारले भनेको है त। त्यो सकियो कामको प्रकृति कस्तो खाले काम गरेको छ त्यो अनुसारले भनेको है त। जस्तो किसिमको काम गर्नु परेको छ त्यो अनुसारले चाहिँ जिनसिन्जीको मिजिन कुसेको बोसी सुरुतामे जिनसिन्जीको भनेको चाहिँ मानवीय क्षति हुने गरेर, मानवीय क्षति भनेको मानवीय क्षति हुने गरेर हुने दुर्घटनालाई चाहिँ जिनसिन्जीको भनेर भन्छ है त। मानवीय क्षति हुने गरेर हुने दुर्घटना चाहिँ मिजिन्नी बोसी सुरुतामे भनेको मिजिन्नी भनेको अग्रिम रूपमै, बोसी सुरु भनेको रोक्नको लागि है त। अग्रिम रूपमा चाहिँ मानवको क्षति हुनको लागि रोक्नको लागि तामे भनेको को लागि भनेर भनेको है त। तामे भनेको को लागि समाजमा विभिन्न किसिमका टुल्सहरू जस्तै कि बोको भनेको के रहेछ त? टेबुको भनेको आन्जन हेलमेट आन्जन बेल्ट रहेछ, सुरक्षा बेल्ट, सुरक्षा बेल्ट, आन्जन बेल्ट भनेको सुरक्षाको बेल्ट, हेलमेट हो, हेलमेट भनेको हेलमेट, बोसी भनेको टोपी, मिमिसिन भनेको कानमा लगाउने, अब कानलाई जस्तो आवाजबाट बचाउनलाई कानमा लगाउने कुनै एउटा प्लग भनौँ न, कानमा चाहिँ असर नगरोस् भनेर लगाउने प्लग। यिनीहरू सबैले के भनेको बोगो भनेर भन्यो है त। यिनीहरू सबैले बोगो भनेर भन्यो है त। त्यो बोगोहरू, बोगो भनेको प्रोटेक्टिभ टुल्सहरू जस्तै कि हेलमेट, टोपी, मिमिसिन आदि इत्यादि चाहिँ सियो सारेतेहरू तिनीहरू चाहिँ युज गरेको हुन्छ। म फेरि भन्छु, मानवीय क्षति हुने गरेर हुने दुर्घटना चाहिँ क्षति हुनु अगावै रोकथामको लागि चाहिँ विभिन्न किसिमको बोगोहरू, प्रोटेक्टिभ टुल्सहरू जस्तै कि हेलमेट आदि इत्यादि चाहिँ प्रयोग गरेको हुन्छ। क्षति नहोस् भनेर चाहिँ यी चिजहरू चाहिँ प्रयोग गरेको हुन्छ। 危険物の破損や感染症の対応などイレギュラー処理を行う際も含めて各種規定で使用することになっているものは必ず装着しなければならない。यो चाहिँ लामो सेन्टेन्स रहेछ है। यो चाहिँ अलिक फेरि ध्यान दिने हेर्नु है, यो अलिकति बुझ्न पनि गाह्रो टाइपको लामो सेन्टेन्स रहेछ, एकचोटि ध्यान दिनु है त। फेरि भन्छ 危険物の破損や感染症の対応などभनेको चाहिँ 危険物को ड्यामेज,破損भनेको ड्यामेज है त, डेन्जर वस्तुको ड्यामेज। जस्तै कि डेन्जर वस्तु भनेर मानौ हाम्रो चाहिँ एउटा एसिड छ, एसिड लिक भयो भने अथवा मानौ हामीसँग चाहिँ डेन्जर वस्तु भनेर चाहिँ कुन चाहिँ छ, के छ त, डेन्जर वस्तु भनेर चाहिँ त्यस्तो चिज वस्तु चाहिँ ड्यामेज भयो भने है त, अथवा कानसेन्सो भनेको चाहिँ सर्वरोगको लक्षण भएको, सर्वरोगको लक्षण भएको, लक्षणहरू भएको भनेको है त। खानसेन भनेको चाहिँ खानसेन्सो भनेको चाहिँ सर्वरोगको लक्षण भएको रोगहरू है त। खानसेन्सो इरेगुलर स्योरी ओ ओकनाउ सहीमा फुकुमेते भनेको चाहिँ यो दुई किसिमको काम सधैँ गर्ने कामभन्दा फरक है त। यो दुई किसिमको काम भनेको चाहिँ जस्तो डेन्जर वस्तु लिकेज भएको काम र सर्वरोगको बेलामा गर्नुपर्ने काम भनेको है त। यो खानसेन्सो भनेको चाहिँ सर्वरोगको बेलामा गर्नुपर्ने काम, जस्तै कोभिडको बेलामा, कोरोनाको बेलामा गर्नुपर्ने काम भनेर भनेको है त। कोरोना जस्तै कोरोनाको बेलामा गर्नुपर्ने काम र डेन्जर वस्तु ड्यामेज भएको काम, ड्यामेज भएको बेलाको काम चाहिँ यिनीहरू चाहिँ इरेगुलर काम हो है, इरेगुलर म्यानेजमेन्टको काम हो। यो सधैँ हुँदैन है, यो वर्षमा एकचोटि हुनसक्छ, 6 महिनामा एकचोटि हुनसक्छ। त्यतिखेर चाहिँ होइन काकुस्यो अब त्यतिखेर चाहिँ होइन प्रत्येक टाइपको भनेको प्रत्येक टाइपको रुल्स रेगुलेसनहरू, के भनेको रुल्स रेगुलेसन भन्नु भइहाल्यो होइन। तिनीहरू चाहिँ तिनीहरू चाहिँ प्रयोग गरेर भन्न खोजेको है। यो सियो भनेको प्रयोग गर्नु है त। प्रत्येक किसिमको त्यो जस्तो यो डेन्जर वस्तु लिकेज भयो भने कसरी काम गर्ने भनेको के छ त, अलरेडी नै फिक्स भएको एउटा कानुन छ, एउटा रेगुलेसन छ है त। डेन्जर वस्तुको बेलामा काम गर्ने कि कसरी, जस्तै कोरोनाको बेलामा।
रेगुलेसन छ है त। जस्तै एसिड लिक भयो भने कसरी काम गर्ने त्यसको रेगुलेसन छ, अथवा जस्तै कोरोना भाइरस फैल्यो भने कसरी काम गर्ने त्यसको रेगुलेसन छ। तिनीहरूका पनि इरेगुलर काम हो, सधैँ हुने काम होइन। त्यो चाहिँ जुनसुकै काम भए तापनि जुन वस्तुको ठिक काम गर्ने, जुन वस्तु डिल गर्नुपर्ने हो त्यो वस्तुको चाहिँ रेगुलेसन छ, त्यो रेगुलेसन अनुसारले गर्नुपर्छ भनेर भनेको त्यही रेगुलेसन अनुसारले चाहिँ गर्नुपर्छ। कताका सुरक्षाको सिन्डिकेट पनि भएको छ। अनि त्यो रेगुलेसन अनुसारले चाहिँ अब सुरक्षाको कुरा होइन, सुरक्षाको भनेको लगाउनु भनेर भनेको है त। यो अनुसारले चाहिँ के लगाउनुपर्छ भनेर भनेको भने माथिको गोगुहरू यिनीहरू है त, गोगुहरू भनेको तेबुकुरो, आन्जेनबेरुतो, हेलमेट हो, बोसी आदि इत्यादि चाहिँ अवश्य पनि लगाउनै पर्छ भनेर भनेको है। अवश्य पनि वस्तु अनुसारले, कामको प्रकृति अनुसारले है, कि वस्तुको हदसम्म हो भने त्यो अनुसारले त्यसको रुल फलो गर्दै त्यसको गोगुहरू लगाउनुपर्छ। जस्तै कि सर्वरोगको बेलाको काम गर्ने हो भने त्यसको रुल अनुसारले चाहिँ गोगुहरू जस्तै कि मास्क चाहिँ लगाएर काम गर्नैपर्छ भनेर भनेको छ। गोगुको बारेमा यति कुराहरू चाहिँ लेखेको छ है। यो पछि चाहिँ हामी इचिबानको चाहिँ हामी सक्यौँ। इचिबानमा चाहिँ हाम्रो एक नम्बरमा के रहेछ त, अहिले हामी सीमा के पढिरहेको छौँ, सक्यौँ इन्नो सो फुकुसो कर्मचारीको अटायर ड्रेसअप भन्ने टाइटलमा पढिरहेको छ। कर्मचारीको ड्रेसअपमा फर्स्टमा चाहिँ हेलमेट लगाउने भन्ने कुरा गऱ्यौँ। फर्स्टमा हेलमेट लगाउने भन्ने कुरा अन्तर्गत पनि अरू प्रोटेक्टिभ टुल्सहरू पनि, हेलमेट मात्र होइन प्रोटेक्टिभ टुल्स पनि लगाउनुपर्छ भन्ने कुरा पनि हामीले हेऱ्यौँ। अनि यसको चाहिँ एकचोटि सरसर्ती के बुझ्नुभयो भनेर म एकजना साथीलाई सोध्छु होइन। केशव साहु तपाईँ बुझ्नुहुन्छ? केशव साहु हुनुहुन्न कि हो? एकजना कसले भन्नुहुन्छ, एकजना म भन्छु भनेर आउनुहोस् त। मिस खड्का प्रधान उहाँ पनि बोल्नुहुन्न।
म भनिदिन्छु सर।
नरेन्द्र शाहले भन्नुहुन्छ अरे है त। एकैछिन है, नरेन्द्र शाहलाई सुन्नु होला, यो टाइटल कनेक्ट गरिराख्नुपर्छ है नरेन्द्र शाह, नत्र बुझ्न अलिकति गाह्रो हुन्छ। टाइटल हाम्रो सही है, त कर्मचारीको सुरक्षाको बारेमा पढिरहेको छौँ। कर्मचारीको सुरक्षा अन्तर्गतको सी ए सरी सही होइन, सही भने कामको सुरक्षामा पढिरहेको छौँ है त। कामको ठाउँमा कर्मचारी स्वयं सुरक्षित हुनुपर्छ। यो यसमा दुईवटा कुरा हुन्छ है त। अब कर्मचारी युज गर्ने डिभाइसहरू पनि सुरक्षित हुनुपर्छ भन्ने कुराको सीमा चाहिँ सही फुकुसो भनेर भनिरहेको छ होइन। कर्मचारीको ड्रेसअपसँग सम्बन्धित कुरा, त्यसको इचिबान हेऱ्यौँ हामीले, अटायरसँग सम्बन्धित कुरा हो। यो इचिबानको एक्ज्याक्ट एउटा समरी बुझेको भए चाहिँ नरेन्द्र साहबसँग सबैले सुन्नुभयो है त। म नि यहाँ साइडमा सुनेर आउँछु, म्युट मैले म पनि म्युट गर्छु किनभने नरेन्द्र साहब बोल्दाखेरि अरूलाई डिस्टर्ब हुनसक्छ। सबैले सुन्नुहोस् है त। ल नरेन्द्र साहब सुन्नुहोस्।
काम गर्ने कर्मचारीले चाहिँ यहाँ काम गर्ने कर्मचारीको ड्रेसको बारेमा कुरा गरिरहेको छ। जस्तो पहिलो नम्बरमा चाहिँ प्रोटेक्टिभ गियरको कुरा गरिरहेको छ होइन। यो फर्स्टमा चाहिँ हेलमेट लगाउनुपर्छ। जस्तो लोडिङ अफलोडिङको बेला चाहिँ त्यो समयमा हामीलाई प्रोटेक्ट होस् भनेर त्यो फर्स्टमा चाहिँ हेलमेट लगाउनुपर्छ। र हेलमेट पनि सही तरिकाले लगाउनुपर्छ है त। फर्स्टमा यो छ। अनि अब चाहिँ हामीले हेलमेट मात्र नभएर प्रोटेक्टिभ टुल्सहरू जस्तै अब अनि आन्जेनबेल्टो अनि हेलमेट, यस्तो यस्तो कुराहरू चाहिँ हामीले त्यहाँको नियमअनुसार लगाउनुपर्छ। जस्तो हल्का स्क्रोल गर्नुहुन्छ
जमीन
हल्का छिमेकीको
प्लेन जमिनमा हुँदाखेरि चाहिँ प्लेन जमिनमा हुँदा त्यो बेला कामको प्रकार अनुसार कामको प्रकार
कामको डिपेन्ड अनुसार हामीले यो प्रोटेक्टिभ गियरहरू चाहिँ लगाउनुपर्छ है, यो टुल्सहरू।
नाप्न
अनि खतरा खतरा वस्तुको ड्यामेज नहोस् भनेर अथवा
रोक्न मिल्न त्यो।
पान्जा
यो नै भनिरहेको छ है त। यही हो, यो चाहिँ हामीले यो साग्यो फुकुसेओ परेको कुरा यहीँनिर हो है त।
जसरी काममा
कर्मचारी पर्ने कुराहरू यिनी हुन्। यिनीहरू भने हुगोकुहरू पनि युज गर्नुपर्छ भन्ने कुरा गऱ्यौँ होइन। प्रोटेक्टिभ क्लोथहरू पनि युज गर्नुपर्छ। र इरेगुलर काम हुँदाखेरि चाहिँ इरेगुलर कामको के चाहिँ छ है त, रेगुलेसन छ है त। इरेगुलर कामको लागि बनेको रेगुलेसन छ, त्यो रेगुलेसन अनुसारले
काममा वा
काम गर्नुपर्छ भनेर है त। यो रेगुलेसन अनुसारले नै काम गर्नुपर्छ, रेगुलेसन फलो गरेर काम गर्नुपर्छ भनेर भनेको। यसरी काम गर्दाखेरि चाहिँ काम गरेको ठाउँमा चाहिँ सुरक्षित हुन्छ, काम गरेको ठाउँमा हाम्रो काम चाहिँ सुरक्षित हुन्छ भनेर भनेको है त।
हरू प्रयोग गर्नु पर्ने
ओके, एकचोटि सकिने यसको हाम्रो फुकुसोको मिनिङ अनुसारको एकचोटमा चाहिँ दोस्रो नम्बरले चाहिँ फुकुसोको मिनिङ अनुसारको काम दिन्छ है त। हेरौँ त दोस्रो नम्बर, सयोगको च्याकुयो काममा लगाउने ड्रेस, कामको बेलामा लगाउने ड्रेसको लगाउने। अब यो कसरी भने सहयोग भनेको कामको ड्रेस है त, काम गर्ने ठाउँमा लगाउने ड्रेसको च्याकुयो भनेर लगाउने भनेको जुन पायो त्यो ड्रेस लगाउन मिल्दैन भनेर भनेको खोजेको है त। कम्पनीले दिएको ड्रेस लगाउनुपर्छ भनेर भनेको है त। त्यो काम गर्ने ठाउँमा चाहिँ कस्तो खाले ड्रेस कम्पनीले आफ्नो कामको सुरक्षालाई मध्यनजर गरेर चाहिँ ड्रेस दिएको हुन्छ होइन, कामको सुरक्षालाई मध्यनजर गरेर ड्रेस दिएको हुन्छ। अनि त्यो चाहिँ त्यो लगाउनु पर्यो भनेर भनेको है त। काम कुनै ठाउँमा अलिकति आफ्नो काम कस्तो खाले काम हो, कस्तो नेचरको काम हो, त्यो अनुसारले चाहिँ ड्रेस दिएको हुन्छ, त्यसरी नै चाहिँ ड्रेसअप चाहिँ लगाउनु पर्छ भन्न खोजेको है त। यो भनेको त्यो काम गर्ने ठाउँमा दिएको ड्रेस लगाउने भनेर भनेको है त। भनेको बाहिरको जुन पायो त्यही ड्रेस लगाउनु पाउँदैन भनेर भन्न खोजेको हो। बुकको लाइनमा के लेखेको रहेछ हेरौँ है त। कर्मचारीले सयोइन भनेको कर्मचारी है त, कर्मचारीले चक्रियो सितेर भनेर लगाइरहेको सयोगको बटन, त्यो लगाइरहेको कामको लुगाको टाक भन्छ होइन, बटन भनेको हाम्रो टाक। पस्न भनेको कस्न, ओयोबी कुचुनो हिमो र जुत्ताको लेस भनेर भनेको है त। मैले जुत्ताको लेसै लेखेको छु त्यहाँनिर बुझ्नको लागि। हिमो भनेको डोरी हो, जुत्ताको डोरी भन्नको छ, जुत्ताको लेस भन्दाखेरि बेटर हुन्छ कि। नादो थतासीको सिमे आदि इत्यादि चाहिँ राम्रोसँग सिमे भनेको सिमेमा टाइट गर्नु, कसाउनु भनेर भनेको है त। के के कसाउनु रहेछ त? बताउनु सिमेसु भने के भन्यो भने बटन टाइट गर्नु, बटन टाकको बटन टाकलाई चाहिँ कसाउनु भन्ने मिनिङ हो। जस्ट टाक लगाउनु, कस्नलाई चाहिँ कसाउनु भन्ने मिनिङ हो, भनेको कस्न लगाउनु। अथवा कुचो हिमो तलासीको सिमे भनेको चाहिँ जुत्ताको लेस चाहिँ राम्रोसँग टाइट गर्नु लगाउनु। बेरुते कुन्मिया मकिकुमी या सेर्यो नादो तकिबुचु नि खरामो तकिबुचु नि खरामो कोतो गा नाइका चुनिनी चुइसी नाइरेको नाराले। अब यहाँनिर के के गर्नुपर्छ भनेको है त, यो कामको ड्रेसअप चाहिँ काम गर्ने ठाउँको लुगा लगाउनुपर्छ भनेर भन्यो, त्यो लुगाको चाहिँ बटन कसाउनुपर्छ भनेर भन्यो। पर्सनल छ भने पर्सनल पनि कसाउनुपर्छ, जुत्ता लगाएको छ भने जुत्ताको लेस पनि कसाउनुपर्छ भनेर भन्यो फर्स्ट लाइनमा है त। फर्स्ट लाइन भनेको यहाँसम्म। सेकेन्ड लाइनमा हेरौँ त, सेकेन्ड लाइनमा चाहिँ अनि बेल कन्भेयर, बेल कन्भेयर भनेको घुमिराख्नेको चिज है। बेल कन्भेयर भनेको थाहा छ कतिजनालाई थाहा छ? बेल कन्भेयर भनेको जस्तै कहाँ छ बेल कन्भेयर भनेको कसैले राम्रोसँग कहाँ छ भनेर सही कसैले चाहिँ एउटा उदाहरण एउटा भन्न सकिन्छ?
त्यो बाहिरकोमा भएको होला होइन र सेन्सेई?
कहाँ भएको?
बाहिरकोमा क्या त्यो हाम्रो तेनिमत्सुहरू राख्दाखेरि युज हुने होला।
हो, हुन चाहिँ त्यही हो।
कन्भेयर भनेको सेन्सेई त्यो के अरे त्यो ठुलो बिल्डिङमा त्यो झरेर बिल्डिङमा छ नि त्यो सिसाहरू बाहिरतिर,
हजुर,
हो त्यस्तोमा धेरै प्रयोग भएको है।
त्यतातिर त मलाई थाहा भएन त्यो चाहिँ। फेरि म पिक्चर सर्च गर्छु है त।
बुकमा छ सेन्सेई, यो राम्रो पिक्चर।
यो हेर्नु त, यसलाई कन्भेयर भनेको यो है त। यसमा सामान आफै उडेर माथि लग्छ नि त होइन।
जुन यो कपडा हो, कपडा अथवा यो बेल्ट हो यो होइन, बेल्ट कन्भेयर भनेको यो घुम्नेवाला यो डिभाइसलाई चाहिँ बेल्ट कन्भेयर भनेर भनेको है त। अनि अर्को योभन्दा राम्रो पिक्चर छ भने एकैछिन है त, म इङ्ग्लिसमा सर्च गर्छु, इङ्ग्लिसमा। जस्तै यो डिभाइसको यो चाहिँ घुमिरहेको हुन्छ होइन, यस्तो बेल्ट कन्भेयर माथि घुम्ने भनेको यसमा, माथि घुम्ने भनेको यसमा च्यापिने भनेर भनेको होइन, यसमा च्यापिने भनेर भनेको, यसमा च्यापिन मिल्दैन। हामीले लगाएको लुगा चाहिँ यस्तोमा च्यापिन मिल्दैन भनेर भनेको है त। जस्तै यो एरोप्लेनमा प्लेनसँग जडान गरेको है, तर राम्रो ठुलो पिक्चर आएन, धेरै सानो आयो, अलिक सानो पिक्चर हो। यो प्लेनसँग जडान गरेको छ होइन, प्लेनसँग जडान गरेको यसमा काम गर्दाखेरि यो माथिको यसले चाहिँ च्यापिने भनेर भनेको है त। यसरी च्यापिने गरेर चाहिँ च्यापिने गरेर मिल्दैन भन्न खोजेको है। यो च्यापिने गरेर चाहिँ ड्रेस लगाउन मिल्दैन। हाम्रो सकियो चाहिँ यसरी बेल्ट कन्भेयरमा चाहिँ माथि कमी हुने गरेर लगाउन मिल्दैन। सेर्यो नातो के बुझ्छ नि, सेर्यो भेहिकल भएको त्यो के बुझ्छ, त्यो के बुझ्छ भनेको उदाहरणको लागि यो चाहिँ भेहिकलको यो हाम्रो भनौँ न सिसाको बाटोपट्टि लगाएको त्यो हो होइन, यो झ्याल के अरे हाम्रो भेहिकलमा जुन ढोका खोलेको एउटा ऊ हो भनौँ न, यसमा चाहिँ हाम्रो लुगा अल्झाउनु, त्यो के बुझ्छ भने अल्झाउने चिज भनेर भनेको है त। त्यो के बुझ्छ भनेको त्यो के बुझ्छ अल्झाउने चिज, त्यो के बुझ्छ भनेको यो भनेको अल्झाउने चिज है त। त्यस्तो चिजहरू चाहिँ जहिले पनि ध्यान दिने र ध्यान दिनुपर्छ। हामीले लगाएको ड्रेस यहाँ अल्झिनु हुँदैन भनेको होइन। यो सेकेन्ड लाइनमा फेरि पनि भन्छु, हामीले लगाएको ड्रेस चाहिँ बेल्ट कन्भेयरमा माथि कमी हुने, च्यापिने हुने हुँदैन। च्यापिने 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 अथवा रोल गरेर यो बेल्ट कन्भेयर घुमिरहेको हुन्छ, घुम्दाखेरि हाम्रो ड्रेस चाहिँ त्यहाँभित्र छिरेर हामीलाई घाइते हुने कुरा हुनसक्छ, त्यस्तो हुनु हुँदैन। अथवा भेहिकल आदि इत्यादिको त्यो के बुझ्छमा चाहिँ नअल्झिने वस्तु हुनुपर्छ। त्यो चिज चाहिँ सधैँ ध्यान दिनु भनेर भनेको छ है त। ए मैले तल पिक्चरै ल्याएको रहेछ नि त। बेल्ट कन्भेयर भनेको चाहिँ यो पनि एउटा बेल्ट कन्भेयर भयो होइन। यसमा हाम्रो ड्रेस चाहिँ हाम्रो सकियो चाहिँ यसमा अल्झिनु हुँदैन, यसमा अल्झिनु हुँदैन भनेर भनेको है त। यसमा पर्नु हुँदैन भनेर भनेको माथिको यो अहिले हाम्रो सकियो यो कामको बेलाको ड्रेसहरू लगाउने भनेको र यहाँ दुईवटा भयो भने चाहिँ अहिले हामी 3 नम्बर के गरिरहेको छौँ त, 3 नम्बरमा सकियो फुकुसो अटायर भनेर भन्यो। अटायरमा चाहिँ हाम्रो यसमा सुरुमा एक नम्बर चाहिँ हेलमेट र गोगुहरू पनि प्रयोग गर्ने भनेर भन्यो एक नम्बरमा है त।
म सबै
दोस्रो नम्बरमा चाहिँ काम गर्दाखेरि ड्रेसहरूलाई चाहिँ सही तरिकाले लगाउने, यस्तो गर्यो भने चाहिँ हाम्रो चाहिँ एक्सिडेन्ट चाहिँ कम हुन्छ र सुरक्षा हुन सकिन्छ भन्ने कुरा चाहिँ यो लेसन सीको तेस्रो पोइन्टमा भनेको रहेछ है त। एक दुईवटा कुरा बुझ्नु पऱ्यो। मैले सबैलाई सोधेँ है त, बुझ्नुभयो?
अभिनाकार।
होइन, 3 नम्बरको लेसन 3 चाहिँ हामीले कामको सुरक्षाको बारेमा पढिरहेको छौँ।
के रोटी कालो रोटी त्यो बाङ्गो
कामको सुरक्षा भनेको के हो त भनेर मैले क्वेसन सोधेको है त। नरेन्द्र सरले भन्नु, तपाईँले भनिदिनुहोस् त, कामको सुरक्षा भनेको के हो?
अन्डा रोटी अन्डा हो, रोटी केले रोटी।
अहिलेसम्म एबिसी सीसम्म पढ्दाखेरि कामको सुरक्षा भनेको के हो भनेर बुझेर आउनु पर्यो। अहिले टीमा पढ्नुभन्दा अगाडि मैले तपाईँलाई सोधेँ।
ऱ्याम्पभित्र काम गर्दा हामी चाहिँ एकदमै ध्यान दिनुपर्छ। त्यति बुझेको छैन। जस्तो हामीले लोडिङ गर्दा होस्, अफलोडिङ गर्दा होस्, त्यति बेला ध्यान दिनुपर्छ। अनि कट्टामा पनि ध्यान दिनु पऱ्यो, जुन काम गर्ने कर्मचारी हुन्छ त्यसले। अनि त्यसपछि अब कामहरू अरू पनि हुन्छ, जस्तो वेदरहरूको कुरा आउँछ त्यहाँमा। त्यति बुझेपछि एकदमै हामीले अटेन्सन चाहिँ हुनुपर्छ।
कामको सुरक्षा भनेको त्यति बुझेर अलिक पुगेन है त।
कामको सुरक्षा भनेको ल काम गर्ने ठाउँमा मान्छे घाइते हुँदाखेरि कामको सुरक्षा मान्छे मान्दैन। चोटपटक लाग्यो भने, काम गर्ने कर्मचारी चोटपटक लाग्यो भने कामको सुरक्षा भएको मान्दैन है त। त्यस्तो भयो भने एक नम्बरमा। दोस्रो नम्बरमा कामको सुरक्षाको त्यो भयो। दोस्रो नम्बरमा गाडीले गाडी टक्राएछ भने त्यो कामको सुरक्षा मान्छ? मान्दैन है त। गाडीले प्लेनलाई हानेछ भने, प्लेनलाई कुच्याइदियो भने कामको सुरक्षा मान्छ? मान्दैन है त। हो, यो चिजहरू नगराउने भनेको रिलेटेडको चाहिँ हामीले च्याप्टर पढिरहेको छौँ र त्यसको चाहिँ डी नम्बरमा आइसकेका छौँ है त। अहिले हामी डीमा आइसकेका छौँ। डीमा चाहिँ के रहेछ भने सेरियल मुभमेन्ट, भेहिकलको ड्राइभिङ भनेर भनेको छ। भेहिकलको ड्राइभिङ भनेको चाहिँ यो एयरपोर्टभित्र भेहिकलको ड्राइभिङ भनेर भनेको होइन, ऱ्याम्प एरियामा भेहिकलको ड्राइभिङ भनेर भनेको है त। बाहिर रोडमा भेहिकलको ड्राइभिङ भन्न खोजेको होइन है त। के यो टाइटल चाहिँ अलिकति बिचमा मलाई लगभग 20-25, 30 मिनट नै लाग्छ है। त्यो गरेर एकछिन हामी